नमस्ते, म प्रबोध बिडारी विगत 27 वर्षदेखि निर्मल माध्यमिक विद्यालय हेटौँडा 19 बस्तीपुरमा एज अ प्रिन्सिपल कार्यरत छु। यस विद्यालय एउटा शैक्षिक हबको रूपमा विकसित हुँदै गएको विद्यालय, लगभग 1200 विद्यार्थी अध्ययनरत छन्। यस विद्यालयमा कक्षा 11-12मा एजुकेसन, आर्ट्स, कमर्स, कानुन विषय अध्यापन भइरहेको छ। सिङ्गो पश्चिम बेल्टको कक्षा 11-12का भाइबहिनीहरूलाई प्रतिनिधित्व गर्दै यस विद्यालयले उत्कृष्ट नतिजा निकाल्दै आएको छ। यस विद्यालयमा प्राविधिक शिक्षा पनि सञ्चालन भइरहेको छ। प्राविधिक शिक्षातर्फ 3 वर्षे इलेक्ट्रिकल डिप्लोमा तहको चाहिँ पढाइ हुन्छ भने बागमती प्रदेश सरकार सामाजिक विकास मन्त्रालय अन्तर्गत 24 महिने र 10 महिने इलेक्ट्रिकल तालिमहरू पनि सञ्चालन भइरहेको छ। यसरी सञ्चालन भइरहेका अवस्थामा प्राविधिक शिक्षातर्फ विद्यार्थी भाइबहिनीहरूको चाहिँ आकर्षण बढ्दो देखिन्छ। छोटो समयको तालिमले आफूले हातमा सिप सिक्ने र त्यो सिपलाई प्रतिस्पर्धी बजारमा चाहिँ आफूलाई सक्षम बनाउने अवसर प्राप्त गरेका छन्। यस विद्यालयबाट प्राविधिक शिक्षातर्फ उत्पादित जनशक्तिहरू नेपालका विभिन्न औद्योगिक क्षेत्रमा चाहिँ आपूर्ति भइरहेको अवस्था छ। युनिलिभर, निक लगायत अन्य इलेक्ट्रिकलसँग चासो राख्ने विभिन्न फ्याक्ट्रीहरूले चाहिँ हायर गरिरहेको अवस्थामा अहिले पनि हाम्रो 10 महिने तालिम भर्खरै समाप्त भएको छ। 24 महिने दुईवटा ब्याच अहिले सञ्चालन भइरहेको छ। आशा गरौँ आगामी दिनहरूमा पनि यस प्रकारको प्राविधिक शिक्षाले चाहिँ महत्त्व राख्छ र राज्य पक्षले पनि पर्याप्त मात्रामा यो प्राविधिक शिक्षालाई जोड दिएको पाइन्छ। सिक्ने परीक्षार्थीहरूको लागि आते जाते आउने जाने भनेर उपस्थित भएको दिन दैनिक रु 100 खाजा खर्च भनेर पनि विनियोजन गरेको छ, जसबाट विद्यार्थीहरूलाई सानो आर्थिक लाभ पनि मिल्नेछ र त्यसबाट उनीहरू उत्साहित भएको अवस्था पनि हामी देख्न सक्छौँ। साथसाथै यस विद्यालयमा मकवानपुर जिल्लैमा सिद्धार्थ माध्यमिक विद्यालय र निर्मल माध्यमिक विद्यालयले विगत 4 वर्षदेखि कानुन तहको पढाइ सञ्चालन गरिरहेको छ। यस अवस्थामा कक्षा 11 र 12 कानुन विषय र पास गरेका विद्यार्थीहरूलाई उच्च शिक्षाको चाहिँ समस्या थियो, त्यो समस्या समाधान भइसकेको परिस्थिति छ। अहिले हेटौँडामा सिद्धार्थ ल क्याम्पस स्थापना भएको छ। यसरी कक्षा 11 र 12बाट उत्पादित हाम्रा विद्यार्थी भाइ बहिनीहरू सोझै आफ्नै सहरमा आफ्नै नगरमा चाहिँ अध्ययन अध्यापन गर्न पाउने अवसर मिलिसकेपछि कानुन विषयमा पनि बालबालिकाहरूको चाहिँ आकर्षण बढ्दो छ र हामीले यसपालि यस विद्यालयमा विगत 2 वर्षदेखि कम्प्युटर साइन्स पनि अध्यापन गराइरहेका छौँ। त्यसमा पनि विद्यार्थीको आकर्षण बढी नै देखिन्छ। कमर्समा म्यानेजमेन्टतर्फ कम्प्युटर साइन्स पनि विद्यार्थीहरूको चाख बढेको कारणले अहिले हाम्रो चारवटै फ्याकल्टी स्मुथली चाहिँ अगाडि बढिरहेको। अब कुन विषय पढ्ने अथवा हाम्रो भावी दिनहरू कसरी निर्देशित गर्ने भन्ने सवालमा पनि विद्यार्थी भाइ बहिनीहरूलाई केही असहज भएको हुन सक्दछ। आफ्नो रुचि, क्षमता र सामर्थ्यले भ्याएसम्म आफ्नो विषय रोज्नको लागि पनि म अपिल गर्दछु। यदि तपाईँहरू इलेक्ट्रिकल विषय पढ्न चाहनुहुन्छ भने निर्मल माध्यमिक विद्यालयमा चाहिँ यसरी भर्ना हुनको लागि म अपिल गर्दछु र अन्य विषयको सवालमा पनि भाइ बहिनीहरूले चाहिँ निर्धक्कताका साथ गुणस्तरीय शिक्षाको लागि निर्मल माध्यमिक विद्यालय एउटा गन्तव्यको स्थान हो। त्यसकारण ढुक्क साथ अभिभावकहरू, विद्यार्थीहरू र सम्पूर्णलाई निर्मल माध्यमिक विद्यालयमा आफ्ना बाबु नानीहरूलाई पढाउनको लागि म अपिल गर्दछु।